जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी एस्तर, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। तपाईँहरू सबै सकुशल हुनुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ र तपाईँहरूको प्रार्थनाको लागि पनि हामी सधन्यवाद भन्दछौँ। र ढिलो नगरी छोरी एस्तर, आजको वचनतर्फ हामी जाउँ होला। र आजको वचनको शीर्षक रहेको छ जीवन बोल्नुहोस्। कस्तो लाग्यो आजको शीर्षक?
सुरुमै प्रश्न गर्न मन लाग्यो, कसरी जीवन बोल्ने भनेर।
हामीले परमेश्वरको शक्तिमा र विश्वासमा असल कुरा हुनेछ, मेरो भोलिको दिन असल आउनेछ, मलाई रोग लाग्ने छैन, मेरो जीवनमा प्रशस्त आम्दानी हुनेछ, मेलमिलाप हुनेछ, सबैसँग राम्रो जिन्दगी बितेर जानेछ भनेर हो। त्यस्तै प्रकारको विश्वास, वचनअनुसारको विश्वासभित्र राख्ने अनि जिब्रोले त्यही अनुसार नै प्रभु येशूले भन्नुभयो हामी भित्र जे छ त्यही निकालेर बोल्छौँ भनेर। अनि त्यही सकारात्मक कुरा भन्दाखेरि चाहिँ बाहिरी फेरोको पढाइको कुराहरू आउँदछ, तर बाइबलमा चाहिँ विश्वासमा बोल्ने, जीवन बोल्ने।
हजुर। भनेपछि हामी कतिजनाको सपनाहरू हुन्छ, कतिजनाको मलाई यो गर्न मन छ, जस्तै मानिलिउँ मलाई चाहिँ मेरो जीवनमा 5वटा देश चाहिँ कम्तीमा पनि घुम्न मन छ है भनेर हामीलाई लाग्यो भने त्यो बोल्ने निरन्तर रूपमा बोलिराख्यो भने त्यो पुरा हुन्छ भनेर भन्नु खोज्या हो आजको वचनले।
निश्चय नै। अब बाहिरी डिप्लोमेटिक तरिकाले भाषणहरू जस्तै प्रकारले मात्रै बोलियो, भित्र चाहिँ विश्वास छैन भने त्यसमा प्रभुले काम गर्न नसक्नु होला।
हजुर हजुर।
तर भित्र विश्वाससहित नै तिमीहरूले जे माग्छौ त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको हुनेछ भनेर चाहिँ प्रभु येशूले मर्कसको पुस्तक 11:24 भन्नुभयो। त्यस्तै भित्रबाट एउटा व्यक्तिले विश्वासमा देख्न सक्नुपर्छ त्यो 5वटा देश, र त्यो अनुसार नै बोल्दै पनि जानुपर्छ र त्यो अवस्थामा प्रभुले पुर्याउनुहुन्छ।
त्यसो भए हामीले आशा गरेको, हाम्रो जीवनमा हामीले आशा गरेको कुरा चाहिँ हाम्रो मुखदेखि निरन्तर रूपमा बोल्यौँ भने परमेश्वरले पुरा गरिदिनुहुन्छ भनेर हामीले बुझ्नु पर्यो।
निश्चय नै त्यो चाहिँ फेरि अपराध गर्ने कुराहरू, यानि कसैलाई नाश हुने कुराहरू, नोक्सान हुने कुराहरू सम्बन्धीको विश्वास होइन।
हजुर, होइन।
बाटोमा हिँड्दै जाँदाखेरि दाहिनेपट्टि 3.5 तले घर, ब्युटिफुल घर देखियो, प्रभु यो मेरो घर भएको होस् भनेर चाहिँ यो चाहिँ मेरो घर हुनैछ हुनैछ भनेर चाहिँ गइएको खण्डमा त्यो वचनबाट बाहिर निक्लिएर विश्वास गरिएको त्यसमा पुरा नहुन सक्छ, हुँदैन। कारण अपराधमा प्रभुले काम गर्नुहुन्न। कोही राम्रो केटा देखियो, कसै राम्रो केटी देखेर त्यो चाहिँ मेरो श्रीमान हुनैपर्छ, त्यो मेरो श्रीमती हुनैपर्छ भनेर त्यो प्रकारले विश्वास गरिएको खण्डमा प्रभुले नदिनु होला। कारण त्यो चाहिँ लालचीपन भयो। त्यो केटा मान्छे कसैको श्रीमान हुनुहोला, त्यो केटी मान्छे कसैको श्रीमती हुनुहोला। त्यसले गर्दाखेरि परमेश्वरको वचनमा रहेर जे धार्मिकतामा विश्वास गरिन्छ त्यो चाहिँ पुरा हुन्छ र त्यही अनुसार हामीले जीवन बोल्दै जानुपर्छ भनेर चाहिँ बाइबलले सिकाएको हो। र एफिसीको पुस्तक 4 अध्यायको 29 पद म पढिदिएँ। हामीले जीवन बोल्ने कुराहरू चाहिँ यस्तो होस् भनेर चाहिँ यहाँ बताइएको छ। तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, कसैको चित्त दुख्ने, कसै राति सुत्न नसक्ने प्रकारको होइन, कसैको जिन्दगी बिगार्ने प्रकारको कुराहरू ननिस्कियोस्, कुवाक्य ननिस्कियोस्। त्यो कुवाक्य निक्लेन भने जीवन बोलिएको हुन्छ। तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर। हामी पहिला पहिला स्कुलमा पढ्दाखेरि डाक्टरहरूले उपचार गर्न सुरु गर्नुभन्दा अगाडि नै डाक्टरहरूको बोलीले, नर्सहरूको बोलीले बिमारीलाई चङ्गाइ गर्न यानि रोग निका पार्न सुरु गर्नु पर्छ भनेर चाहिँ हामीले त्यो बायोलोजीको सब्जेक्टमा चाहिँ त्यसरी पछाडि डाक्टर पढ्नेहरूको लागि त्यो प्रकारले त्यहाँ सिकाइन्थ्यो। भने जस्तो नै हाम्रो बोलीले कसैलाई निर्माण होस्, नाश नहोस् भनेर चाहिँ यहाँ भनिएको छ भने जसबाट सुन्नेहरूले अनुग्रह मिलोस्। त्यो व्यक्तिले को कुरा सुन्दा त कस्तो राम्रो लाग्यो, मेरो जिन्दगी बन्छ जस्तो लाग्यो, म निर्माण हुन्छु जस्तो लाग्यो भन्ने चाहिँ मानिसहरूलाई त्यो प्रकारको कुराहरू हामीले बोलिएको खण्डमा जीवन बोलेको हुन्छ भनेर चाहिँ यहाँ भनिएको हो।
भनेपछि हामीले हाम्रो लागि मात्र असल कुरा बोल्ने होइन, तर हाम्रा वरपर भएका साथीभाइ, हाम्रो परिवारका सदस्यहरू, समाजको लागि, हाम्रो देशको लागि पनि आशाका कुरा अनि जीवनका कुराहरू बोल्नुपर्ने रहेछ भन्ने कुरा बुझेँ मैले चाहिँ। हजुर
त्यही नै हो। घर परिवारमा पनि कति छोराछोरीहरूलाई आमा बुवाले माया त गर्नुहुन्छ तर बोल्नु जान्नु भएको हुँदैन।
हजुर
तँ नालायक छोरा, तँ नालायक छोरी, तैँले केही जिन्दगीमा गर्नै सक्दैनस्, तँ मरिहाल भनेर। अब उहाँहरूको हृदयमा त माया त छ, मरिहाल भन्नु चाहिँ खोज्नु भएको होइन, तर जिब्रोले त्यो भनिदिएकोले गर्दाखेरि छोराछोरीको हृदय विचलित हुँदछ। अब श्रीमानसँग बोल्दाखेरि श्रीमतीले पनि त्यही प्रकारले जीवन बोल्नुपर्नेमा तपाईँले यसरी दुःख गरेर यसरी कमाएर ल्याउनु भएको छ, परिवार पाल्नु भएको छ, तपाईँप्रति हामी कस्तो धन्यवादी छौँ भनेर जीवन बोलेर अझ श्रीमानको स्वास्थ्यदेखि लिएर मनस्थितिदेखि लिएर सबै निर्माण गरिदिनु पर्ने। त्यसमा श्रीमती लगायत छोराछोरी सबैले ए कामै नलाग्ने बाउ, यस्तो जाबो पनि चामल ल्याएको, यस्तो जाबो पनि लुगा ल्याइदिएको भनेर चाहिँ अधन्यवादीपनाहरू भनिरहेको देखिन्छ। अनि आमाले दुःख गरेर खाना पकाउनुहुन्छ, लुगा धोइदिनुहुन्छ, दुनियाँभर नङ्ग्रा खियाएर चाहिँ त्यहाँ कामहरू गर्नुभएको हुन्छ। नुन लागेन, यस्तो पनि खाना हो, यो यस्तो पनि लुगा धोएको हो भनेर सधैँ अधन्यवादी भइरहेकोले गर्दाखेरि त्यहाँ व्यवहार गर्न नजानेकोले गर्दा दुष्ट आत्माले मौका पाएको छ। र आमालाई घरमा एउटा बस्नु मन लाग्ने अवस्था छैन, बुवालाई परिवारको लागि सेवा सहायता गर्नु मन लाग्ने खालको अवस्था बनाइएको छैन, छोराछोरीहरूलाई घरमा बस्ने प्रकारको अवस्थाहरू बनाइएको छैन र छोराछोरीहरूबाट आमा बुवालाई धन्यवाद आमा, धन्यवाद बुवा, तपाईँले यस्तो गर्नुभयो र मलाई हुर्काउनु भयो, बढाउनु भयो भन्ने त्यो प्रकारको एउटा दयापूर्ण जुन प्रकारले हृदय चङ्गाई गर्ने खालको त्यो प्रकारको सुवाक्य त्यहाँ बोलिएको छैन। त्यसले गर्दाखेरि एउटा घर बस्न लायकको घर बनिएको छैन। तर हामीलाई पवित्र बाइबलले हाम्रो जिब्रोलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। हामी भित्र भएको माया, श्रीमानप्रतिको माया, श्रीमतीप्रतिको माया, छोराछोरीप्रतिको माया, आमा बुवाप्रतिको माया पनि निकालेर देखाउनुपर्छ। हितोपदेशको पुस्तकमा लुकाइएको जो प्रेम छ, लुकाइएको प्रेम घृणाभन्दा पनि नराम्रो हुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। अब मान्छे मरिसकेर गइसकेपछि, गाडी छुटेपछि कति राम्रो गाडी थियो भन्ने, मान्छे मरेर गइसकेपछि कति राम्रो मान्छे थियो भनेर चाहिँ हाम्रो नेपालीमा भन्ने त्यो प्रकारको चलन छ। तर पवित्र बाइबलले हामीलाई पहिला नै, चाहे घरमा होस्, चाहे काम गर्दै गरेको अफिसमा होस्, पढ्दै गरेको स्कुल कलेज युनिभर्सिटीमा होस्, यानि व्यापार गर्दै गरेको व्यापारको फिल्डमा होस्, यानि जहाँसुकै हामी किन छौँ, त्यहाँ हाम्रो वाक्य चाहिँ त्यहाँ निर्माण गर्ने वाक्य हुनुपर्छ, चङ्गाई ल्याउने खालको वाक्य हुनुपर्छ, नाश ल्याउने खालको वाक्य हुनुहुँदैन भनेर चाहिँ बाइबलले बताएको हो। र हाम्रो बोलीमा छोरी सृष्टि गर्ने शक्ति छ।
हजुर,
यो सुन्दा कस्तो लाग्यो छोरीलाई?
कसरी सृष्टि गर्ने?
उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा दुष्ट आत्माले धरतीलाई बस्न नहुने ठाउँ बनाइसकेको थियो।
हजुर
उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा परमेश्वरले परिपक्व धरती सृष्टि गर्नुभएको थियो, तर यो जब स्वर्गमा पतन भयो, यसलाई परमप्रभु परमेश्वरले तल धरतीमा फ्याँकिदिनु भयो। परमेश्वरलाई उसले बदला लिन सकेन, उहाँको सृष्टिलाई चाहिँ यसले लथालिङ्ग बनाइदियो। र उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्नाले यो कम्प्लिट ब्युटिफुल पृथ्वी, ब्युटिफुल आकाश, ब्युटिफुल सृष्टि भएको कुरा हो।
हजुर,
तर 2 पदमा आएर पृथ्वी आकारविहीनको र बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ पृथ्वी बिग्रिएको थियो, अन्धकार थियो, आकारविहीन थियो, गन्डागोल अवस्था थियो। र एकदमै शून्यता त्यो अवस्थामा दुष्ट आत्माले पुर्याइसकेको थियो। अब यो अवस्था यो थियो। यो अवस्थामा अब हामी मानिसहरू चाहिँ जे देख्यो त्यही बोल्ने खालको मान्छेहरू हो भने हे तेरिका यो पृथ्वी पनि जति बनाए पनि नहुने रहेछ, अन्धकार न अन्धकार बस्ने रहेछ, जहिले आकार भिन्न आकार भिन्न लथालिङ्ग भएर बस्दो रहेछ। यो चाहिँ एकदम शून्य न शून्य उडाट लाग्दो बन्दो रहेछ, सकिन है यो पृथ्वीलाई भन्ने प्रभुले भन्नु भएन। यहाँ अलि तलतिर गए पछाडि 3 पदमा अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अब उहाँले बोल्नुभयो, उहाँको जिब्रोबाट बोल्नुभयो, जिब्रोमा सृष्टिको शक्ति हुँदछ, त्यो अन्धकार उज्यालो भयो। यहाँबाट तल हामीले पढ्दै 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 गएको खण्डमा उहाँले निर्माण गर्दै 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 जानुभयो र अहिलेको पृथ्वी, अहिलेको आकाश त्यो जिब्रोले बोलेर नै, सृष्टिबाट नै, उहाँले बोल्नु भएर नै, सृष्टि गर्नु भएर नै सबै कुराहरू निर्माण गर्नुभयो। र बोलीमा सृष्टि गर्ने शक्ति हुन्छ।
हजुर
एउटा बिग्रेकै मान्छेलाई पनि तपाईँ राम्रो हुन सक्नुहुन्छ, तपाईँ असल हुन सक्नुहुन्छ भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ। र अझ कति प्रचारकहरूले त यसो भन्नुभएको छ, हामीले हरेक बिहान ऐनामा अनुहार हेर्दाखेरि आफ्नो अनुहार हेरेर आफूले नमन पराउने होइन, वाह परमेश्वरको सृष्टि, कति सुन्दर म छु, कति सुन्दरी म छु, कति ह्यान्डसम म छु, कति सुन्दरी म छु भनेर चाहिँ प्रभुलाई आफ्नो सृष्टि हेरेर, आफ्नो मुहार हेरेर धन्यवाद दिनुपर्छ भनेर चाहिँ कति प्रचारकहरूले भन्नुभएको छ। र एकजनाको मैले गवाई सुनेको थिएँ, हरेक दिन बिहान उठेर ऐनामा गएर केस कोर्दै गर्नुहुँदाखेरि उहाँ महिला हुनुहुँदो रहेछ, म कस्तो सुन्दरी प्रभुले बनाउनु भयो भनेर चाहिँ भन्नुहुँदो रहेछ। र त्यो अर्को दिन चाहिँ, त्यो दिन चाहिँ उहाँले त्यसरी गवाई दिन्छु भनेर चाहिँ भन्नुभएकोले गर्दा पास्टरले सोध्नु भएको छ, आज चाहिँ के भन्नुभयो तपाईँले ऐना हेर्दा आज बिहान भनेर सोद्धाखेरि, आज चाहिँ गुरुबा हिजोभन्दा म अझ सुन्दरी भएँ, अझ सुन्दरी देखेँ भनेर पो मैले आफूले भने भनेर चाहिँ उत्तर दिनुभयो अरे।
हजुर
र हामीले जीवन बोल्नु पर्यो, आफूलाई पनि जीवन बोल्नु पर्यो, अरूहरूलाई पनि जीवन बोल्नु पर्यो। हामीले जीवन बोलेको खण्डमा त्यहाँ सृष्टि हुँदै जान्छ। र साइकोलोजिस्टहरूले भन्छन् कि तपाईँले कसैलाई स्याउ भन्नुभयो भने त्यो मान्छेले स्याउ नदेखे पनि उसको दिमागमा स्याउको पिक्चर कोरिन्छ अरे, अनि उसले भित्र स्याउ देख्छ अरे। भने जस्तो नै बोल्दाखेरि बोलीमा जीवन छ। अब खराब बोलियो भने फेरि त्यस्तो नै पिक्चरहरू कोरिँदै जान्छ। त्यसले गर्दाखेरि हाम्रो बोलीमा शक्ति छ। एकजना जापानिज वैज्ञानिकले एकपटक एउटा एक्सपेरिमेन्ट गर्नुभएछ। दुईटा बिकरहरूमा, ग्लासहरूमा पानी राख्नुभएछ।
हजुर
पानी राख्नु भएर एउटा ग्लासलाई चाहिँ अर्को कोठामा लगेर साफ गाली गर्नुभएछ, तँ पानी खराब, मान्छे डुबाएर मार्ने, तँ पानी विभिन्न ब्याक्टेरियाहरू बोकेर आउनेदेखि लिएर साफ जे जे पानीलाई खराब उहाँले सम्झिनुहुन्थ्यो, साफ भन्नुभएछ। अनि अर्को ग्लासको पानीलाई चाहिँ जीवन दिने पानी, हामी पानी नभएको भए बाँच्नै सक्दैनथ्यौँ, हाम्रो डिहाइड्रेट उसलाई हाइड्रेसन गराउने पानी, असल पानी, जीवन दिने पानी, सरसफाइ गराउने पानी, बोट बिरुवा उमालेर अन्नपात दिने पानी, पानी कस्तो राम्रो, तिमीलाई म मन पराउँछु भनेर चाहिँ त्यसरी आशिष दिँदा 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 गर्नुभएछ। र दुइटै ग्लासको पानीलाई लगेर एक्सपेरिमेन्टमा ल्याबोरेटरीमा उहाँले चेक गर्नुहुँदाखेरि जुन पानीलाई उहाँले श्राप दिनुभएको थियो त्यो पानीका अणुहरू चाहिँ एकदमै बिगडल भएर भित्र बसेका थिए अरे। तर यतापट्टि जुन पानीलाई उहाँले चाहिँ आशिष दिनुभएको थियो, राम्रो बोल्नुभएको थियो, त्यो पानीको अणुहरू चाहिँ टप्प मिलेर बसेको थियो अरे। त्यसले गर्दाखेरि यो हाम्रो जिब्रोमा, बोलीमा सृष्टि गर्ने शक्ति हुँदो रहेछ भन्ने कुराहरूको भौतिक एक्सपेरिमेन्ट सम्बन्धी पनि कुराहरू मैले सुनेका थिएँ।
हजुर। एकजना कसैले सुनाउँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ प्लान्टहरू रोप्नुहुन्थ्यो अरे। अनि उहाँले बिहानै उठेर गुड मर्निङ भनेर सबै प्लान्टहरूसँग कुरा गर्ने, अनि पानी लाउने, गफ गर्ने, तिमीहरू कति राम्रो छौ, तिमीहरूले मेरो कति राम्रो कोठालाई राम्रो बनाएको छौ भनेर सधैँ बातचित गर्नुहुने अरे। यो नेपालमै हो, कसैले मलाई सुनाउँदै हुनुहुन्थ्यो नि, उहाँको त्यो पातहरू एकदमै हेल्दी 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 भएर गयो अरे कि। अनि यो कुरा चाहिँ हाम्रो लागि पनि आशाको कुराहरू बोल्ने, जीवन बोल्ने, साथै हामीले वरपर साथीभाइहरू परमेश्वरले बनाइदिनु भएको हामी व्यक्तिहरूलाई पनि बोल्ने, तर हाम्रो वरपर भएका यस्ता कुराहरूलाई बोल्यो भने पनि यो चाहिँ एकदमै सत्य कुरा रहेछ, होइन त गुरुबा?
एकदमै ठिक भन्नुभयो तपाईँले। हामीले जीवन बोलेको खण्डमा जीवनै फर्केर आउँछ, हामीले मृत्यु बोलेको खण्डमा मृत्यु नै फर्केर आउँछ। र यहीँ बाटोमा निक्लिएर त्यहाँ साइडमा उभिएर गाली गर्न सुरु गरौँ, त्यहाँ पिटाइ खानु बेर लाग्दैन।
हजुर।
तर त्यहीँ बाटोमा हिँड्ने व्यक्तिहरूलाई हामीले सोद्धाखेरि राम्रो उत्तरहरू दियौँ भने कस्तो राम्रो मान्छे रहेछ, कस्तो राम्रो बोली गरेर चाहिँ उत्तर दिनुभएको भनेर चाहिँ उनीहरूले त्यसरी भन्ने गर्छन्। र बोलीमा जीवन र मृत्युको शक्ति हुन्छ र हामीले मृत्यु बोल्नु भनेर चाहिँ भनिएको छैन, हामीलाई चाहिँ जीवन बोल्नु भनेर चाहिँ बताइएको छ। हाम्रो घरमा एकजना हाम्रो मामा बस्नुहुन्थ्यो र मामालाई सानै उमेरदेखि हाम्रो आमाको बडाउको छोरा समथिङ हुनुहुन्थ्यो, मामा हुनुहुन्थ्यो र उहाँको ड्याडी मम्मी बित्नु भएकोले गर्दा हाम्रो घरमा उहाँ हुर्किनु बढ्नुभयो। तर ठुलो भइसक्नु भएपछि एक बेलुकाको कुरा हो, झापामा बसेर कुराकानीहरू यसरी भइराखेको थियो। भइराख्दाखेरि अकस्मात त्यहाँ एक हुल मानिसहरू बाटोमा हिँड्दै थिए अनि उनीहरू हिँड्दै गरेको मानिसहरूलाई चाहिँ बुवाले को हो भनेर चाहिँ भन्नुभयो। राति अँध्यारो थियो त्यतिखेर, बिजुलीको जमाना थिएन।
हजुर।
अनि उहाँहरूले हामी भन्नुभयो। मामाले त्यस्तै उहाँहरूलाई पेच पर्ने प्रकारले चाहिँ खराब मान्छेको शब्दहरू चलाएर त्यस्तो खालको मान्छे त होइन तपाईँहरू भनेर चाहिँ फ्याट्टै, त्यस्तो खालको मान्छे त होइन तपाईँहरू भनेर चाहिँ फ्याट्टै नराम्रो शब्द चलाइदिनु भयो। मैले अहिले रेकर्डिङमा भन्दिनँ त्यो शब्द चलाइदिनु भयो।
हजुर।
चलाउनु भएपछि ती मानिसहरू केही समय हराए। उनीहरू चाहिँ एक ठाउँमा रक्सी खान जानुभएको रहेछ। त्यहाँबाट त करिब 11-12 बजी राति आएर त 4-5 जनाले त ए हाम्रो घरको अगाडिको आँगनमा उफ्रेको छ उफ्रेको छ त्यस्तो गर्यो। त्यसो गरे पछाडि दुनियाँभर भयो। करिब 3 बजीसम्म त्यो झगडा मिलाउनको लागि लाग्यो र मामालाई हामीले लुकाउनु पर्यो। त्यसले गर्दाखेरि जब जीवन बोलेनौँ र मृत्यु बोलिएको खण्डमा फेरि दुष्ट आत्माले मानिस उचालेर मृत्यु नै लिएर आउँछ। त्यही भएकोले गर्दाखेरि पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, हामीले चाहिँ जीवन नै बोल्नुपर्छ। फेरि जीवन बोल्दै गइएको खण्डमा हाम्रो भावी जिन्दगी पनि परमेश्वरले बनाइदिनुहुन्छ। यो जिन्दगी चाहिँ देखे जस्तो जिन्दगी छैन, यो अदृश्य एउटा संसार छ जहाँ परमेश्वरले राज गर्नुहुन्छ, साथै दुष्ट आत्मा पनि त्यहाँ छ, उसले चाहिँ बिगार्ने कामहरू गर्छ। त्यस्तै यो दृश्य एउटा भौतिक राज्य पनि छ। हामी धेरै भौतिक संसारतिर मात्रै आकर्षित छौँ, तर भौतिक संसार त देखिने कुराहरू मात्रै हो। तर यो राज्य चलाउने चाहिँ पछाडिको राज्यहरू छ, अदृश्य राज्य छ। र अदृश्य राज्यमा चाहिँ हामी परमेश्वरतर्फ भोट हालेर उहाँतर्फको सिद्धान्त लिएर जिएको खण्डमा हामी जीवन बोल्छौँ, त्यही अनुसारले जिन्दगी लिएर जान्छौँ। त्यो अवस्थामा हामीले आशा गर्न नसकिने कुराहरू हाम्रो जिन्दगीमा उहाँले गरिदिनुहुन्छ, जो हामीले कहिले सोचेका हुँदैनौँ। परमेश्वरमा सबै कुराहरू सम्भव छ। उहाँले हाम्रो जिन्दगीको इतिहास नै बदलिदिनुहुन्छ।
हजुर।
र एउटा उदाहरण छ रुथको पुस्तकमा। रुथ एक मोआबी स्त्री थिइन्। त्यहाँ एक विश्वासी परिवार बेथलियमबाट गएर चाहिँ त्यहाँ बसोबास गर्नुभयो।
हजुर।
बसोबास गर्ने क्रममा त्यहाँ दुईटा मोआबी केटीहरूसँग उहाँका छोराहरूले बिहा गरे। बिहा गरे पछाडि उहाँको त्यो मोआबबाट आउनुभएको त्यो विश्वासी श्रीमान पनि बित्नुभयो र दुईजना छोरा पनि बिते। बितेपछि उहाँ नाओमी जो सासू हुनुहुन्थ्यो उहाँले चाहिँ रुथ र अर्को बुहारीलाई उहाँले भन्नुभयो, तिमीहरू फर्केर जाओ, तिमीहरू अब मसँग बसेर तिमीहरूको भविष्य बन्दैन, कारण मैले छोरा जन्माएँ भने पनि तिमीहरू त बुढी भइसकेका हुन्छौ, त्यसले गर्दाखेरि फर्केर जाओ नानी हो भनेर चाहिँ उहाँले त्यसरी कर लगाउनु भयो। ओप्रा अर्को बुहारी चाहिँ फर्केर गइन्। तर रुथ जसले सृष्टिकर्ता परमेश्वरलाई, अदृश्य परमेश्वरलाई विश्वास राख्नुभएको थियो, जसले यो परिवारले चाहिँ साँचो सृष्टिकर्ता परमेश्वरलाई चिनेको परिवार हो भन्ने चाहिँ त्यो गहिराई उहाँले देख्नुभएको थियो। र रुथलाई पनि नाओमीले कर लगाउनु भयो, तर रुथले यस प्रकारले उत्तर दिनुभयो। म यो खण्ड पढिदिएँ। उहाँ फर्केर जानु मान्दै मान्नु भएन। अदृश्य परमेश्वरले यही परिवारबाट मेरो जिन्दगी बनाएरै छोड्नुहुन्छ भन्ने त्यो दृढ विश्वास उहाँमा थियो। म यो खण्ड पढिदिएँ। यो खण्ड हुनेछ रुथको पुस्तक 1 अध्यायको 15 पददेखि 17 पदसम्म। तब नाओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्नो मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ भनेर चाहिँ उहाँले नाओमीले बुहारी रुथलाई कर लगाउनु भयो। तर प्रत्युत्तर, रुथको प्रत्युत्तर 16 पदमा रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु। उहाँले जीवन बोल्न सुरु गर्नुभयो।
हजुर।
तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँको मानिसहरू मेरो मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। 17 पद, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्युले बाहेक अरू कुनै पनि कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून् भनेर रुथको त्यो दृढ सङ्कल्प उहाँले यहाँ ओकल्नुभयो। उहाँले उहाँको निर्णय सुनाउनु भयो आफ्नो सासूलाई। अब सासूले अब बोल्ने कुरा भएन। यति भएपछि वैवाहिक जीवन बाँधिँदै गर्दाखेरि पास्टरहरूले बिहा दिँदै गर्नुहुँदाखेरि मृत्युले बाहेक फलाना फलानालाई केहीले छुटाउन नसकेको होस् भनेर चाहिँ त्यसरी हामी आशिष दिन्छौँ। र त्यो त श्रीमान श्रीमतीमा दिएको आशिष हो।
हजुर।
तर यहाँ त सासूसँग पनि उहाँले वैवाहिक जीवन चाहिँ सासूसँग पनि छुट्नु हुँदैन भन्ने प्रकारले उहाँले त्यो दृढ सङ्कल्पमा यो परिवारले साँचो सृष्टिकर्ता परमेश्वरलाई चिनेको परिवार हो। अहिले मेरो सासू एउटा सबै हरियो रङहरू उडेको सुकेको ठुटा जस्तो भएको अवस्थाको हो, यद्यपि यो परिवारले साँचो परमेश्वरलाई चिनेको हो, म उहाँलाई छोड्दै छोड्दिनँ भनेर चाहिँ उहाँले त्यसरी विश्वास गर्नुभयो। अब लामो घटनालाई छोटकरीमा भन्दै लाँदाखेरि उहाँहरू बेथलिहम फर्किनुभयो। नाओमीको आफन्त पर्नेले रुथलाई बिहा गर्नुभयो। बिहा गरे पछाडि उहाँ त साउनी पनि भइहाल्नुभयो त्यहाँबाट। त्यति मात्रै होइन, यहाँ पछि गएर उहाँ राजा दाउदको जिजू हजुरआमा रुथ हुन पुग्नुभयो। उहाँले उहाँको विश्वासको कारण उहाँले जीवन बोल्नु भएकोले गर्दाखेरि उहाँले आफ्नो इतिहास नै बदलिदिनु भयो। अहिले एक मोआबी स्त्रीको विषयमा हामीले परमेश्वरको यहाँ सन्तान परिवारहरूमा भित्र पसेकी एक मोआबी स्त्रीको विषयमा हामीले यहाँ पढ्नुपर्छ। त्यो पनि एकदमै गहिरो सिद्धान्त लिएकी, साँचो परमेश्वरलाई भित्रबाट त्यसरी विश्वास गरेकी, त्यो प्रकारको अवस्थाको व्यक्तिलाई हामीले यहाँ पढ्न पाउँदछौँ। त्यो सिर्फ उहाँले आफ्नो विश्वासलाई त्यसरी जीवन बोल्नु भएर, विश्वासलाई कार्यमा पनि परिणत गर्नु भएर उहाँ त्यसरी तपाईँको परमेश्वर चाहिँ एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, मैले त्यो परमेश्वरलाई पाएको छु, तपाईँको छोरा मार्फत अब म छोड्दै छोड्दिनँ यो परिवारलाई, म तपाईँलाई पानी हालेरै छोड्छु, म तपाईँलाई स्याहार गरेरै छोड्छु, तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ गाडिने निर्णय गरेकै छु भन्छ। त्यस्तो आँधो भएर लाग्नुभयो र पछि गएर उहाँ शिक्षित पनि बन्नुभयो। र हामीले दाउदको जीवनलाई हेर्दाखेरि पनि त्यही नै हो। फुच्चे केटो, 14-15 वर्षको केटो, त्यस्तो करिब 9.5 फिटको ऊ पहलमानसँग लड्न गएको छ। अब जाँदाखेरि विश्वासमा उहाँले जीवन नबोल्ने हो भने उहाँलाई त झिरिप बनाइदिइहाल्छ त्यो गोलियतले। तर त्यहाँ गोलियतको अगाडि उहाँ उभिनु हुँदाखेरि विश्वासमा दाउदले आफूलाई चाहिँ गोलियत जस्तो सम्झिनुहुन्छ र गोलियतलाई चाहिँ उहाँले फुच्चे न फुच्चे केटो सम्झिनुहुन्छ र गोलियतको पाखुरालाई उहाँले वर्णन गर्नुहुन्न, गोलियतको भालालाई वर्णन गर्नुहुन्न, गोलियतको हाइटलाई वर्णन गर्नुहुन्न, गोलियतको त्यो सामर्थ्यलाई वर्णन गर्नुहुन्न।
हजुर
मेरो सृष्टिकर्ता परमेश्वरको नाउँमा म लड्न आएको छु भनेर चाहिँ त्यो युद्धमा उहाँले जीवन बोल्नुहुन्छ र गोलियतलाई उहाँले खतम पनि पारिदिनुहुन्छ र इजरायलको कप्तान पनि बनिहाल्नुहुन्छ। गोलियत क्याप्टेन थियो उतापट्टिको, उहाँ पनि यताको क्याप्टेन भइहाल्नुहुन्छ। त्यस्तै गरेर पाउलले पनि त्यही प्रकारले उहाँले जीवन लिएर जानुभएको देखिन्छ। फिलिपी 4:13 ख्रीष्ट येशूमा म सबै कुरा गर्न सक्छु जसले मलाई सामर्थ्य दिनुहुन्छ भनेर चाहिँ पाउल प्रेरितले त्यो बोल्दै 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 पहिला मण्डलीलाई सतावट गर्ने व्यक्ति, पछि गएर नयाँ करारको त आधीभन्दा ज्यादा पुस्तक सृष्टिकर्ता परमेश्वर मसीह येशूले उहाँ मार्फतै उहाँले दिनुभयो। त्यो विश्वास, त्यो जीवन बोलेको बोलेकै गर्दाखेरि उहाँ त परमेश्वरको सबभन्दा नजिकको पात्र आफूले आफूलाई बनाएरै छोड्नुहुन्छ। र छोरी, हामी जीवन बोलिएको खण्डमा हामीले हाम्रो भविष्यधरि पनि बनाउँछौँ, धरतीमा पनि बनाउँछौँ, स्वर्गमा पनि ठुलो इनाम हुन्छ।
हजुरले यो बाइबलमा सबै दिनुभएको यो उदाहरणले चाहिँ हामी यही बुझ्दछौँ कि हाम्रो जीवनमा हामीले आशा लाग्ने कुरा, सकारात्मक कुरा बोल्यो भने चाहिँ हाम्रो जीवनमा उन्नति प्रगति हुने रहेछ भनेर। र संसारमा हेऱ्यौँ भने, संसारको कुराहरूलाई हामी हेर्छौँ भने चाहिँ सबै कुराले हामीलाई निराशा बनाउँछ, सबै कुराले हामीलाई मृत्यु ल्याएको जस्तो हुन्छ। तर कठिनाइ चाहिँ हाम्रो लागि आफ्नै लागि पनि जीवन बोल्ने, जस्तै अघि हजुरले उदाहरण दिनुभयो एकजना महिलाको कुरा, त्यो ऐनामा हेरेर आफूलाई राम्रो भन्ने कुरा। अनि मानिसहरूले आज हामी कतिचोटि चाहिँ आफैले आफैलाई राम्रो भन्न सक्दैनौँ, आफ्नो लागि, अर्काको लागि त के, आफ्नो लागि पनि राम्रो भन्न सक्दैनौँ। छोटकरीमा हामीले हाम्रो लागि पनि राम्रो सकारात्मक हुने जीवन बोल्ने र अरूको लागि पनि सकारात्मक हुने चाहिँ कसरी भनिदिनु होला?
प्रभुको तागतमा हामी बोल्नु पर्यो।
हजुर,
हामी आफ्नो तागतमा बोलेर सफल हुँदैन। आफ्नो तागतमा बोल्नको लागि त बाहिरी संसारले पनि सिकाउँछ सकारात्मक बोल्नु भनेर, साइकोलोजी प्रकारले पनि उहरू गर्छन्। तर हाम्रो चाहिँ अलिक फरक छ। हामी चाहिँ प्रभुको तागतमा, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँमा सबै कुराहरू सम्भव छ, उहाँ मेरो साथमा हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले जतिसुकै आफूलाई राम्रो भने पनि कम्ती नै हुन्छ, कारण उहाँले अझ मलाई राम्रो बनाउन खोजिराख्नु भएको छ भनेर चाहिँ हामीले प्रभुको तागतमा बोल्न पर्दछ। साथै हामीले आफूले आफूलाई मन पराएनौँ भने अरू कसले मन पराउला? आफूले आफूलाई नै घृणा गरिएको खण्डमा र आफूले आफूलाई नै नकारात्मक बोल्छौँ भने हामी आफूमा नै फेल भइहाल्यौँ, हामीमै विश्वास पाइएन। त्यसले गर्दाखेरि आफूले आफूलाई पनि मन पराउनुपर्छ, कारण प्रभुको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको म संसारको 8 अरब कति मानिसहरूमा एउटा सिङ्गल एकदमै छनौटमा परेको व्यक्ति हुँ भन्ने प्रकारले आफूले आफूलाई नै मन पराउनु पर्दछ। र हामी बोल्ने चाहिँ प्रभुको तागतमा बोल्नुपर्छ। छोरी, गहिरो विषय भए तापनि समयले डाँडा काट्दै गरेकोले गर्दाखेरि हामी आजको वचनबाट बिदा हुन्छौँ। र छोरी एस्तर साथै म टेक दाहाल आजको वचनबाट तपाईँहरूसँग बिदा हुन्छु। तपाईँहरूको समय असल रहेको होस्। जय मसीह की।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।